आज हामी कार्ल मार्क्सको छोटो बायोग्राफी अध्ययन गर्न गइरहेका छौँ। कार्ल मार्क्सको जन्म जर्मनीको एक यहुदी परिवारमा 5 मार्च सन् 1818 भएको हो। 9वटा सन्तानहरूमध्ये मार्क्स सबैभन्दा जेठा थिए। उनका पिता वकिल थिए। उनको परिवारमा धर्मको उत्तम प्रभाव रहेको थियो र मार्क्स भने लौकिकवादी, नास्तिकवादी र नैतिकवादी चिन्तनहरूमा विश्वास राख्दथे। उनले उच्च शिक्षाको क्रममा हेगेलको कृतिहरूको गहन अध्ययन गरेका थिए। मार्क्समा हेगेलका द्वन्द्वात्मक चिन्तन पद्धतिहरूको गहिरो प्रभाव पर्यो र उनले त्यस चिन्तनलाई ग्रहण समेत गरे। उन्नाइसौँ शताब्दीका एक स्वतन्त्र एवं राजनैतिक विचारक कार्ल मार्क्स विश्वप्रसिद्ध जर्मन सामाजिक सिद्धान्तकार थिए। कार्ल मार्क्स विशेष गरी क्रान्तिकारी साम्यवाद र समाजशास्त्रमा ऐतिहासिक भौतिकवाद, हिस्टोरिकल मेटेरियलिजमको सिद्धान्तका प्रतिपादकका रूपमा परिचित छन्। दुर्खिम र मेक्स वेबरसहित मार्क्सको गणना समाजशास्त्रीय चिन्तनको विकासमा एक अग्रणी चिन्तकका रूपमा हुने गर्दछ। मार्क्स स्वयं समाजशास्त्री थिएनन् भन्ने पनि गरिन्छ, तर उनका विचारहरूमा अवश्य पनि समाजशास्त्र निहित रहेको छ। उनका विचारहरू यति व्यापक र विस्तृत छन् कि उनलाई समाजशास्त्रको परिधिभित्र मात्र सीमित गर्न सकिँदैन। मार्क्सले जर्मनीको हेगेलवाद, फ्रान्सको समाजवाद र ब्रिटेनको राजनैतिक व्यवस्था सम्बन्धी विचारहरूलाई समन्वय गरी मार्क्सवाद जस्तो चर्चित विचारधाराको विकास गरेका थिए। मार्क्स धर्मनिरपेक्षित मानवतावाद र नैतिक सिद्धान्तहरूमा आस्था राख्ने चिन्तक थिए। द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद, पुँजीवाद, वर्ग एवं वर्ग सङ्घर्ष, अलगाव, अतिरिक्त मूल्य तथा अतिरिक्त श्रम, सामाजिक परिवर्तन वा क्रान्तिको सिद्धान्त आदि जस्ता कैयन महत्त्वपूर्ण विचारधाराहरू विकास गरेका हैसियतले मार्क्सलाई आजसम्म पनि विश्वभरि अत्यन्त प्रतिष्ठित, उच्च र विख्यात समाजशास्त्री मानिन्छ। मार्क्सद्वारा लिखित केही पुस्तकहरू निम्न दिइएको छ। पहिलो रहेको छ the German ideology 1845, दोस्रो the poverty of philosophy 1847, the communist manifesto 1848, the class struggle in France 1850, Capital a critique of political economy, यो चाहिँ पाँचौँ थियो। र छैठौँ रहेको छ इकोनोमिक एन्ड फिलोसफिकल म्यानुस्क्रिप्ट, सातौँ रहेको छ a contribution to the critique of political economy र आठौँ रहेको छ the eighteenth Brumaire of Louis Bonaparte. यो त रहेको थियो कार्ल मार्क्स सम्बन्धित छोटो बायोग्राफी र आगामी दिनहरूमा विस्तृत रूपमा चाहिँ कार्ल मार्क्स बारेमा हामी जान्ने प्रयत्न गर्नेछौँ। धन्यवाद।